बिमला लामा।
यो कुन चाहिँ एरिया पर्छ यो?
हामी लम्बा डाँडा गुरुङ गाउँ पर्छ। यसरी भाइरस फैलेकोदेखि हामी अस्तिदेखि यसरी राखेको। अब यताको मान्छे पनि हामी कसै छिर्नु दिएको छैन अहिले। यो ब्यारिकेड लगाएकोदेखि यहाँ पानीहरू राखिदिएको छौँ, सेनिटाइजरहरू राखेको छौँ हो। अन्त बजारमा पनि हामी अब यहाँ मात्रै गर्दैछौँ, गाउँ गाउँमा त हामी सबैले गरिरहेको छौँ हो। बजारतिर पनि सबैले अब भिडभाड नगरिदिनु भनेर भनेको नि हामी चाहिँ त्यो अपिल गर्छौँ।
यता नआइदियोस्, हाम्रोबाट उता नआइदियोस्, सबैजना जोगिएर बसौँ। अहिलेको यो महामारी यस्तै छ है, सबैजनाले नै बुझेकै छ, बुझेर नै हामीहरू बसिदिउँ, सबैको लागि हो।
सबैको लागि हो
हाम्रो सबै हाम्रो जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बजार जब सौदापात गर्दा एकजना गइदियोस् है, घरको एकजना गइदियोस् कि त घरको चार पाँचजना गइदियोस्, एकजना गएर सौदापात गरिदियोस्।
सौदा।
अन्त उहाँहरू उताबाट नआइदियोस्, यताबाट नगइदियोस्, म त्यति भन्न चाहन्छु।
बजारमा पनि भिडभाड, बेसी भिडभाड गरेको, अब बजारमा त पुरा भिडभाड हुँदैछ। बिचरा पुलिसहरूले ड्युटी गरिरहनु भएको छ हो, र पनि अटेरी गर्दै एकदम बेसी भइरहेको छ। हिजो अघि पनि सुन्दै थियौँ हामीले चोक बजार पुरा भिड थियो भनेर, यो दार्जिलिङमा चाहिँ अलिक भिडै छ भनेर उतातिरबाट पनि भन्छ अरे। अब नजाइदिने, अब एकदमै घरभित्रै बस्ने, घर बाहिर ननिस्किने, त्यसो गऱ्यो भने त अब उयो हुन्छ नि है। अन्त एकदमै ननिस्किने, हामी त यहाँबाट त कोही पनि निस्केको छैन, हाम्रो गाउँ त एकदम सुरक्षितै छ। सबैलाई हामी अपिल गर्छौँ सबैजना त्यसरी बसौँ भाइरसको बाँच्नुको लागि, भाइरसदेखि बाँच्नुको लागि।
यहाँ हाम्रो गाउँ चाहिँ चारवटा गाउँ छ। फर्स्ट लास्टमा पऱ्यो तपाईँको लोहोर आलुबारी, त्यहाँबाट सेकेन्डमा आउँछ तपाईँको लम्बा डाँडा, त्यहाँबाट गुरुङ गाउँ, त्यहाँबाट हाम्रो प्रधान भेल्ली। यति हो हाम्रो चारवटा गाउँमा चाहिँ एकदम हामीले राम्रोसँगले अहिले गरिरहेको छौँ, राम्रोसँग बचाइ नै राखेको छौँ है।
चार गाउँलाई चाहिँ बचाइराखेकै छ। हामीले चार गाउँबाट यस्तो गरिराखेकै छौँ।
हाम्रो लागि पनि हो, अरू सबैको लागि हो यो चाहिँ हामीले गरेको।